डर आउने इत्यादि त्यस्ता समस्याहरू छन् भने त्यस्ता रोगीहरू आउनुहुन्छ। उपचार गर्ने बाटो निर्माण गरेको छु अथवा एउटा नयाँ रोगको उपचारको बारेमा लामो अनुसन्धान खोज पछाडि पत्ता लगाएको छु। एचआईभी एड्स जस्तो भयङ्कर रोगको पनि मबाट अब उपचार सम्भव छ भनेर म हजुरहरू सम्पूर्णलाई यहाँबाट जानकारी गराउन चाहन्छु। यो रोगबाट हामीले 90-100 जना बिरामीहरूलाई निको बनाइसकेका छौँ। एउटा सबैभन्दा ठुलो समस्या के भयो भने जो निको हुनुभयो, यो औषधिलाई प्रयोग गरेर जो निको हुनुभयो उहाँहरू मिडियामा आइदिन चाहनु भएन। औषधि गऱ्यौँ भने पक्कै पनि 45 दिनदेखि लिएर हाम्रो 60 दिन 2 महिनासम्ममा हामी उसलाई पूर्ण रूपले निको बनाइदिन सक्छौँ। त्यही वेदमा लेखिएको औषधिहरूलाई हामीले खोजेर त्यही औषधिहरूलाई रिसर्च गरेर हामीले आज मार्केटमा निकाल्न चाहिरहेको छौँ, जुन पत्ता लागिसकेको छ। बाहिर पर्दामा ल्याइने छैन। हजुरहरू सुरक्षित रूपमा आएर हजुरहरूको रोगको उपचार गरेर जान सक्नुहुन्छ। त्यो शरीर सुकेर जान्छ, शरीरमा जति पनि हाम्रा सक्रिय बनाउने कीटाणुहरू छन् तिनीहरू मरेर जान्छन् र हाम्रो शरीरलाई निष्क्रिय बनाउने, हाम्रा शरीरका अङ्गहरूलाई निष्क्रिय बनाउने कीटाणुहरूले हामीलाई असर गर्छन् र मान्छे अन्तिममा मृत्युको शिकार बन्नुपर्छ। हाम्रो देशको सिर्जना होइन यो रोग, यो अन्यत्रै बाहिर देशबाट आएको रोग हो। त्यो उपचारलाई एकचोटि गराएर हेर्नुहोस्। गराएर हेरिसके पछाडि हजुरहरूले जब रिजल्ट पाउनुहुन्छ अनि त्यस पछाडि हामीलाई दिने सेवा शुल्क हजुरहरूले दिन सक्नुहुन्छ। हामी सुरुमै हजुरहरूसँग त्यो सेवा शुल्क लिने छैनौँ। बिल्कुलै आज हाम्रो देशको अवस्था, राजनीतिक अवस्था, धार्मिक अवस्था, सांस्कृतिक अवस्था, जुन आध्यात्मिक अवस्था जति पनि छ ती कुराहरूले आज ज्योतिषमा मान्छेको विश्वास हराएर गएको छ।
गुरु नमस्ते, स्वागत छ यहाँलाई लेटेस्ट नेपालमा।
हजुर नमस्कार, हजुरहरूलाई पनि स्वागत छ।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, आज पनि हामीसँग कुराकानी गर्नको लागि पण्डित आचार्य पुष्कर खतिवडा हुनुहुन्छ। आज चाहिँ हामी कसैको भविष्यवाणी गर्दैनौँ, मात्र आज हामी रोग विशेष कुराकानी गर्छौँ। पछिल्लो समय मान्छेहरू धेरै नै रोगी हुनुहुन्छ र उहाँले के कस्तो उपचार गर्नुहुन्छ त्यो बारेमा आज हामी तपाईँलाई फुल जानकारी दिनेछौँ। खास अब हजुरकोमा त तपाईँलाई चाहिँ अलिकति भविष्यवाणी गरिदिनु पर्यो भन्दै आउनुहुन्छ होला, तपाईँले फेस पनि रिड गर्नुहुन्छ, मान्छे हेरेर पनि धेरै कुरा भन्न सक्नुहुन्छ। उपचार चाहिँ के के को गर्नुहुन्छ?
उपचारको कुरामा दैविक प्रक्रियाद्वारा अथवा एउटा नेगेटिभ एनर्जीद्वारा मान्छेलाई कुनै समस्या आइपरेको छ, बौलाउने, डराउने इत्यादि त्यस्ता समस्याहरू छन् भने त्यस्ता रोगीहरू आउनुहुन्छ र त्यस्ता रोगीहरू यहाँ आएर धेरै ठिक भएर गएको मलाई रिप्लाई गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। र त्यस्तै गरेर अहिले मैले एउटा नयाँ रोगलाई चाहिँ नि उपचार गर्ने बाटो निर्माण गरेको छु अथवा एउटा नयाँ रोगको उपचारको बारेमा लामो अनुसन्धान खोज पछाडि पत्ता लगाएको छु। जुन रोगको नाम सुन्दाखेरि सबैजना डराउनुहुन्छ, जुन रोगको नाम सुन्दाखेरि घर परिवार समाज छरछिमेक सम्पूर्णबाट तिरस्कृत बन्नुपर्छ, त्यस्तो खतरनाक रोग एचआईभी एड्स जस्तो भयङ्कर रोगको पनि मबाट अब उपचार सम्भव छ भनेर म हजुरहरू सम्पूर्णलाई यहाँबाट जानकारी गराउन चाहन्छु। यो कुनै
यहाँले पहिलोचोटि जानकारी गराउँदै हुनुहुन्छ।
हजुर, यो पहिलोचोटि मैले जानकारी गराउँदैछु। यो कुनै दन्ते कथा होइन र यो कुनै झुटो कुरा होइन। यो विधिद्वारा चाहिँ नि यसलाई हामी पछाडि अन्तरालमा नेपाल सरकारबाट या अन्य कुनै निकायबाट हामीलाई सहयोग भएको खण्डमा यसलाई अगाडि बढाउनको लागि हामीलाई साथ दिएको खण्डमा हामी यो विधिबाट यो रोगलाई सम्पूर्ण रूपले निर्मूल पार्न सक्छौँ भन्ने कुराको म हजुरहरू सम्पूर्णलाई विश्वास दिलाउन चाहन्छु। विशेष गरेर आजको युगमा हाम्रो समाजमा, हाम्रो यो दुनियाँमा उपचारभन्दा पनि पहिला, औषधिभन्दा पनि पहिला वैज्ञानिकहरू रोग खोजिरहेका छन्, अनेकन रोगहरू खोजिरहेका छन्, कहाँ के रोग छ, कहाँ के रोग छ भनेर रोग खोजी गरिरहेका छन् र त्यो रोगको अनि एन्टिड्युट बनाइरहेका छन् अथवा त्यसको औषधि बनाइरहेका छन्। पछि गएर आजसम्म जति पनि रोगहरू दुनियाँमा देखिए तिनीहरू मध्येमा सबैभन्दा खतरनाक रोग एचआईभी एड्सलाई नै मान्ने गरिएको छ।
जसलाई चाहिँ समाजले देशले स्वीकार्न सक्दैन र त्यो व्यक्तिले तिरस्कृत भएर समाजमा बाँच्नुपर्ने अवस्था छ। सबैजना त्यस्तो व्यक्तिले छोएको पनि खान डराउँछन्, त्यस्तो व्यक्तिसँग हात मिलाउन पनि डराउँछन्। तर अब त्यो रोगको उपचार हामीबाट सम्भव छ भनेर म यो राष्ट्र तथा अन्तर्राष्ट्रिय निकायसम्म यो भिडियो पुर्याइदिनु हुनेछ, किनभने त्यो रोगको एन्टिड्युट हामीले पत्ता लगाइसकेका छौँ र छिट्टै नै हामी यसलाई जनता सामु, सम्पूर्ण सर्वसाधारण सामु ल्याउन पनि चाहन्छौँ।
यो औषधि चाहिँ कस्तो हो? यहाँहरूले चाहिँ यो के भन्छ पछिल्लो समय यो मेडिसिन हो कि अथवा आयुर्वेदिक हो कि अथवा एलोपेथिक हो कि?
यो पूर्ण हाम्रै नेपालमा मात्र पाउने जडीबुटीबाट त्यसलाई रिफाइन गरेर निकालेर बनाउन सकिने एउटा औषधि हो। यो झारपातबाट बनाइने औषधि हो र यसको सेवनले म पूर्ण रूपले हजुरहरूलाई विश्वस्त दिलाउन चाहन्छु। यसका केही हामीले रिसर्च पनि गरेका हौँ पहिला नै। यसलाई हामीले धेरै जनता यहीँ यो रोगको एउटा सबैभन्दा ठुलो समस्या के भयो भने जो निको हुनुभयो, यो औषधिलाई प्रयोग गरेर जो निको हुनुभयो उहाँहरू मिडियामा आइदिन चाहनु भएन। कसले भन्न, लगभग यो रोगबाट हामीले 90-100 जना बिरामीहरूलाई निको बनाइसकेका छौँ।
अहिलेसम्म कतिजना निको हुनुभएको छ? 100 जना भन्दा बढीलाई निको बनाइसक्नु भएको छ।
हजुर, मिडियामा आउन चाहनुहुन्न।
उहाँहरू कोही पनि मिडियामा आउन चाहनु भएन। पक्कै पनि यो अलिकति अप्ठ्यारो कुराकानी पनि रहेको छ र कोही एक व्यक्ति मैले यहाँ तपाईँहरू समक्ष ल्याइदिएँ भने उपचार गरेर प्रमाणित गरिदिनुहुन्छ।
हजुर, हामी पूर्ण रूपले उपचार गरेर त्यो व्यक्तिलाई यदि कोही छ त्यस्तो व्यक्ति मलाई उपचार गरेर निको बनाएर प्रमाणित गर भन्ने कोही हुनुहुन्छ भने हजुरहरू आउन सक्नुहुन्छ र हजुर खुल्ला च्यालेन्ज, हजुरहरू आउन सक्नुहुन्छ र त्यो निकायलाई त्यो हस्पिटल, कुनै हस्पिटल रिसर्च सेन्टर कुनै आएर हामीलाई चुनौती दिन्छ भने पनि हामी त्यो चुनौती स्वीकार गर्न तयार छौँ र त्यो रोगीलाई, त्यो व्यक्तिलाई हामी निको बनाएर देखाइदिन्छौँ।
खुल्ला च्यालेन्ज।
जस्तो कुनै व्यक्ति यहाँ आइपुग्यो भनेपछि कति समयका उसलाई निको बनाइसक्नुहुन्छ तपाईँहरू?
यसको लागि हामीले कमसेकम पनि लामो कति समयको लामो रोग हो, उसलाई कहिलेदेखि रोग लागेको छ, उसलाई एचआइभी मात्रै हो कि एचआइभी पोजिटिभ हो कि एड्स मात्र लागेको, त्यो ऊ अन्तिम क्रिटिकल अवस्थामा पुगेको छ कि ऊ सुरुवाती अवस्थामा छ।
क्रिटिकल अवस्थामा पुगेकोलाई चाहिँ कति टाइम लाग्छ?
क्रिटिकल अवस्थामा पुगेको मानिसलाई हामीले प्रत्येक दिन औषधि गऱ्यौँ भने पक्कै पनि 45 दिनदेखि लिएर हाम्रो 60 दिन, 2 महिनासम्ममा हामी उसलाई पूर्ण रूपले निको बनाइदिन सक्छौँ।
2 महिनाभित्रमा जस्तो सुकै एड्स लागेर अन्तिम अवस्थामा पुगेको व्यक्तिलाई पनि तपाईँहरू चाहिँ निको बनाइदिन सक्नुहुन्छ।
हजुर, बिल्कुलै निको बनाइदिन सक्छौँ।
पक्कै पनि म एकजना मैले चिनेको भाइ हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, उहाँ दाङै भने जस्तो लाग्छ, मैले एक बिर्सेँ। उहाँलाई म यहाँ सम्पर्क गराउने कोसिस गर्छु।
पक्का पनि म यसैको लागि मैले यो यहाँहरूलाई भनिरहेको छु कि हजुरहरू यदि कोही हुन्छ भने निडर भएर आउनुहोस्, त्यो कुनै ठुलो कुरो होइन। यो दुनियाँमा हामीले आयुर्वेदको अध्ययन गऱ्यौँ जहाँनिर एड्स भन्ने रोगलाई बेनाम भनेर नाम दिइएको छ, बेनाम भनेर वेदले भनेको छ।
ए हजुर।
जुन रोग चाहिँ पहिला नै सत्ययुगमा नै भगवानको पालामा नै कसैलाई लागेको थियो र त्यही वेदमा लेखिएको औषधिहरूलाई हामीले खोजेर त्यही औषधिहरूलाई रिसर्च गरेर हामीले आज मार्केटमा निकाल्न चाहिरहेको छौँ, जुन पत्ता लागिसकेको छ। र यहीँबाट म फेरि पनि भन्दैछु, हजुरहरू कोही त्यस्तो रोगी हुनुहुन्छ भने आउनुहोस्, हजुरहरूलाई कुनै पनि असर गर्दैन त्यसले र हजुरहरूलाई हामी निको बनाएर पठाइदिन्छौँ, यो कुराको विश्वास दिलाउन चाहन्छु।
यसमा पैसाको कुरा पनि आउँछ होला, तपाईँहरूले सेवा मात्रै गरेर त त्यो मेडिसिन बनाउन टाइम लाग्यो।
हामीलाई मेडिसिन बनाउन खर्च पक्कै पनि लाग्छ, किनभने हामीले त्यसलाई रिफाइन गरेर निकाल्नुपर्छ। अहिले हामीसँग त्यो मेसिनहरू छैन, त्यसलाई ठुल्ठुला मेसिनहरू चाहिन्छ त्यो औषधि पेलेर निकाल्नको लागि, त्यो मेसिन छैन, हामीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। केही मात्रामा त्यसको चाहिँ हजुरहरूसँग शुल्क लाग्न सक्छ, त्यो हजुरहरूले पक्कै पनि बुझिदिनु हुनेछ।
पक्कै पनि। र अब यस्तो राम्रो चाहिँ पत्ता लगाउनु भएको छ, यसमा सरकारको साथ सहयोग चाहियो भन्नुभएको छ। सरकारको साथ सहयोग नभइकन पनि कोही गोप्य रूपमा आएर उपचार गर्न चाह्यो तपाईँहरूलाई रकम बुझाएर भने चाहिँ त्यो पनि सक्नुभयो तपाईँहरूले?
पक्कै पनि हामीलाई रकमभन्दा पनि हामी विशेष गरेर सेवाकै हिसाबले आउन चाहन्छौँ र जति हाम्रो खर्च भएको छ उहाँको लागि त्यति त हामीले पक्कै पनि उहाँको अवस्था हेरेर उहाँबाट थोरै कति हुन्छ लिनुपर्ने हाम्रो बाध्यता हुन्छ, किनभने हामी पनि सबैको गर्न चाहन्छौँ। भोको पेट कर्म गर्न सकिँदैन, भोको पेट काम गर्न सकिँदैन र हामीले सम्पूर्ण काम छोडेर यही काममा हामी लागि पर्दैछौँ भने यहीबाट हामीलाई अर्थोपार्जन पनि हुनुपर्छ। यसमा कुनै त्यस्तो अचम्मको कुरो छैन र हजुरहरूले यसलाई नेगेटिभ तरिकाले बुझिदिनु पनि हुने छैन भन्ने मेरो विचार हो।
जस्तै यहाँले भन्नुभयो अन्तिम अवस्थामा पुगेकोलाई त 45 देखि 60 दिनसम्म ठिक हुन्छ भनेर, जो सुरुवाती अवस्थामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ
सुरुवाती अवस्थामा भएको मान्छेलाई हामी एक महिनाभित्रमा पूर्ण रूपले ठिक बनाइदिन सक्छौँ।
ग्यारेन्टी गर्नुहुन्छ?
हजुर
पक्कै पनि कोही एचआइभी पीडित हुनुहुन्छ भने, एचआइभी चाहिँ रोगबाट सङ्क्रमित हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी सम्पर्क मोबाइल नम्बर चाहिँ यहाँ डिटेल्समा अवश्य पनि राखिदिनेछौँ र हजुरलाई नै सम्पर्क गर्दा हुन्छ कि?
हजुर हजुर, पक्का मजाले हजुरहरूले निर्धक्क भएर यहाँ हजुरहरू आउनुहुन्छ, गोप्य रूपमा हजुरहरूको उपचार गरिन्छ, बाहिर पर्दामा ल्याइने छैन। हजुरहरू सुरक्षित रूपमा आएर हजुरहरूको रोगको उपचार गरेर जान सक्नुहुन्छ। त्यो हाम्रो लागि पनि ठुलो उपलब्धि हुनेछ।
पक्कै पनि। र अब त्यो रिपोर्टहरू हेर्नु पर्यो होला त्यसको लागि त होइन, डाक्टरी रिपोर्ट चाहियो होला।
बिल्कुलै हजुर, रिपोर्ट उहाँहरूको यो हामीले यो चिजलाई पहिला नै बाहिर देशमा पठाएर ब्लडहरूलाई चेक गरेर बाहिर देशमा पठाएर त्यस पछाडि त्यो व्यक्तिलाई उपचार गरेर पूर्ण रूपले ठिक भएको कारणले गर्दा आज मैले मिडियामा यसरी यो कुरा खोल्दैछु। यसमा कुनै पनि त्यस्तो अचम्म मान्नुपर्ने कुरा छैन र गुरुले झुट बोल्दै हुनुहुन्छ अथवा चाहिँ नि मान्छेलाई ठग्ने एउटा यो अर्को एउटा प्रयास हो भनेर हजुरहरूले सोच्दै हुनुहुन्छ भने म बिन्ती गर्न चाहन्छु, हजुरहरूले आएर यहाँ चेक गराउनुहोस् र हजुरहरू निको भएपछि अनि त्यस पछाडि मात्र हजुरहरूले हामीलाई सेवा सम्बन्धी शुल्क प्रदान गर्न सक्नुहुन्छ।
जस्तो पछिल्लो समय या पहिलेदेखि नै कहिले कुन देशबाट आयो, कसरी कुन देशबाट आयो, एचआइभी एड्स यो देशबाट आयो भन्ने कुराहरू आउँछ होइन,
अहिलेसम्म
हजुर,
तपाईँले कहाँसम्म बुझ्नु भएको छ, कसरी सर्यो होला सुरुमा चाहिँ एचआइभी एड्स जस्तो?
एचआइभी एड्स चाहिँ कसरी आयो होला?
सर्वप्रथम त यी कुराहरू अलिकति गोप्य कुराहरू हुन्छन्, मलाई अलिकति भन्न पनि थोरै पर्दामा अलिकति अप्ठ्यारो महसुस गरिरहेको छु मैले, त्यसको लागि क्षमा प्रार्थी छु। एउटा हजुरहरूलाई थाहा छँदैछ एचआइभी एड्स कसरी लाग्छ भन्ने कुरा, जुन हामी शारीरिक कुराहरूदेखि लिएर ड्रग्सहरूदेखि लिएर हर कुराहरूबाट यी आउने हुन् र यो रोग नेपालमा जन्मिएको रोग होइन, यो रोग धेरै विकसित देशहरूमा, ठुला देशहरूमा जन्मिएको रोग हो र त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि आज नेपालमा पनि एचआइभी सङ्क्रमितहरू धेरै हुनुहुन्छ, जो चाहिँ पर्दामा हुनुहुन्न, जो चाहिँ लुकेर रहनु भएको छ र केही समय आफ्नो जीवनलाई बिताइसकेपछि शरीर सुकेर जान्छ, शरीरमा जति पनि हाम्रा सक्रिय बनाउने कीटाणुहरू छन् तिनीहरू मरेर जान्छन् र हाम्रो शरीरलाई निष्क्रिय बनाउने, हाम्रा शरीरका अङ्गहरूलाई निष्क्रिय बनाउने कीटाणुहरूले हामीलाई असर गर्छन् र मान्छे अन्तिममा मृत्युको शिकार बन्नुपर्छ। यो यही भन्न चाहन्छु, हाम्रो देशको सिर्जना होइन यो रोग, यो अन्यत्रै बाहिर देशबाट आएको रोग हो। तर आज हाम्रो देशमा पनि अत्यन्तै धेरै यो रोगले ग्रसित बनाएको छ जनताहरूलाई, विकराल अवस्था छ।
विकराल अवस्था छ यसको।
र हजुरहरूलाई म भन्न चाहन्छु, अब हजुरहरूको मलाई यो रोग लागेको छ, अब म मर्दैछु भनेर डराउने दिन सकिएको छ, किनभने हामीले त्यसको त्यो अमृत, त्यो औषधि हामीले निकालिसकेका छौँ।
जस्तो अघि नै तपाईँले हामी ठग्न बसेका होइनौँ यस्ता कुरा पनि गर्नुभएको थियो होइन। जस्तो पछिल्लो समय यस्तो ज्योतिष भनिनेहरू कोही जेल गएर पनि फर्कियो भनेपछि कोही फेस रिडर भनेर अहिले फेसबुकमा लाइभ आएर या त त्यस्तै त्यस्तै भइरहेछ होइन, त्यो आधारले चाहिँ यो पनि मलाई ठग्ने हो कि भन्ने आधार पनि हुन्छ जनतालाई, कसरी विश्वास दिलाउनुहुन्छ तपाईँले?
बिल्कुलै बिल्कुलै, म हजुरहरूलाई यही भन्न चाहन्छु, हजुरहरू आउनुहोस्, यदि कोही रोगी हुनुहुन्छ, हजुरहरूको समाजमा हुनुहुन्छ, घर छेउमा छरछिमेकमा हुनुहुन्छ, हजुरहरूको घरमा हुनुहुन्छ, लिएर आउनुहोस्। लिएर आएर यो उपचारलाई एकचोटि गराएर हेर्नुहोस्। गराएर हेरिसके पछाडि हजुरहरूले जब रिजल्ट पाउनुहुन्छ अनि त्यस पछाडि हामीलाई दिने सेवा शुल्क हजुरहरूले दिन सक्नुहुन्छ। हामी सुरुमै हजुरहरूसँग त्यो सेवा शुल्क लिने छैनौँ।
कस्तो राम्रो विचार होइन। त्यो सुरुमै सेवा शुल्क लियो भने त अब फेरि मान्छेलाई ए ठग्न बस्या होला भन्ने पनि सोच आउन सक्छ
त्यो
बिल्कुलै बिल्कुलै,
होइन।
पनि हुन्छ।
अहिले समाजमा त्यही अवस्था छ, किनभने मसँग पनि त्यस्तो धेरैजना हेराउन आउनुहुन्छ कि म यहाँ गएको थिएँ, मलाई चाहिँ नि यस्तो गरेर यति लियो अनि यति सकिसके पछाडि मेरो झन् विकराल परिस्थिति भयो, मेरो बिग्रियो गुरु भनेर आउनुभएको धेरैजना छ। र यहाँ आइसकेर मलाई म यो कुरामा खुसी, म अत्यन्त खुसी मान्छु आफूले आफूलाई, मलाई भगवान्ले जुन ज्ञान दिनुभएको छ त्यो ज्ञानले मैले गरे अनुसार मान्छेले आजसम्म मलाई नराम्रो कमेन्ट त्यति गर्नुभएको छैन र एकजना जो आउनुभएको छ भने उहाँ फेरि फर्किएर म भएको ठाउँमा आउनुभएको छ र एकजना यदि आउँदै हुनुहुन्छ भने उहाँले अरू दुईजना तानेर ल्याउनु भएको छ र अरू दुईजनालाई म सामु ल्याउनु भएको छ। त्यो नै मेरो लागि उपलब्धिको कुरा हो र जहाँसम्म लाग्छ मलाई
होइन,
उहाँहरूले नराम्रो सोच्नु हुन्न र त्यही अनुसारले नै म कर्म गर्नेछु, किनभने मान्छेले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। हामी शास्त्र अनुरूप कर्म गर्ने हौँ, हामी शास्त्र अनुरूप कर्म गरिरहेका छौँ। त्यसर्थमा पनि हामीले कसैलाई ठगेर, कसैलाई ढाँटेर, कसैलाई लुटेर चाहिँ बिल्कुलै सर्वसाधारण जो अज्ञानमा हुनुहुन्छ, जसलाई थाहा छैन, उहाँहरूलाई दुःख दिने हाम्रो बिल्कुलै मनसाय होइन। म हजुरहरूलाई यो कुरामा ढुक्क बनाउन चाहन्छु।
एकदमै पनि विशेष आज एचआइभी सम्बन्धी विशेष कुराकानी भयो होइन, तैपनि तपाईँले एचआइभी बाहेक अरू के के गर्नुहुन्छ भन्ने हाम्रा दर्शकहरूलाई कौतूहलता हुन सक्छ,
हजुर हजुर
जिज्ञासा।
त्यो जानकारी गराइदिनुहोस् न अन्तिममा।
हजुर, मैले पहिला पनि भनेको थिएँ, दैविक क्रियाद्वारा अथवा एउटा पोजिटिभ पावर नेगेटिभ पावरद्वारा हजुरहरूमा कुनै त्यस्तो शारीरिक समस्या छ भने कुनै पनि समस्या हजुरहरू म भएको ठाउँमा आउन सक्नुहुन्छ।
त्यो देख्छौँ नि हामी पछिल्लो समय बौलाएको कोही मान्छेहरू चाहिँ एकदमै बेसुर बोल्ने अनि त्यसपछि एकदमै बेहोस भएर लड्ने छिनछिनमा, यस्तो चाहिँ यहाँहरूले गर्नुहुन्छ होइन त?
बिल्कुलै हो, म त्यस्तै भन्दैछु। हजुर हजुर, त्यस्तो अवस्थाको व्यक्तिहरू मसम्म आउन सक्नुहुन्छ र हजुरहरूले आफ्नो समस्याको समाधान मैले सकेको, म ग्यारेन्टी त कुनै पनि हालतमा ग्यारेन्टी 100% त नभनौँला, तर पनि मैले सकेको मेरो क्षमताले भ्याएको हजुरहरू आफैले गरेर हेर्नुहोस्, त्यस पछाडि हजुरहरू आफैले भन्नुहुनेछ, त्यति नै भन्न चाहन्छु।
एकदमै पनि हामीलाई समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद भन्छु। यति धेरै जानकारी दिनुभएको छ त्यसको लागि अरू पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
अन्तिममा हामीले सोध्न भुलाएका र तपाईँलाई केही भन्न मन लागेका केही कुराहरू छन् भनेपछि हामीलाई भन्न सक्नुहुन्छ तपाईँले।
बिल्कुलै, आज हाम्रो देशको अवस्था, राजनीतिक अवस्था, धार्मिक अवस्था, सांस्कृतिक अवस्था, जुन आध्यात्मिक अवस्था जति पनि छ, ती कुराहरूले आज ज्योतिषमा मान्छेको विश्वास हराएर गएको छ, धर्मप्रति मानिसहरूको विश्वास हराएर गएको छ कि आज ज्योतिषले के दिए, धर्मले के दियो हामीलाई भन्ने कुरामा मान्छेको धेरै मनसाय बढेको छ। वास्तवमा उहाँहरूको सोचाइ जायज पनि छ, उहाँहरूले सोचेको कुरा गलत छैनन्। आज देश थोरै गरेर धेरै कमाउँ भन्ने मान्छेको धेरै धारणा छ। त्यो कारण पनि मान्छेले त्यस्ता धेरै देखिन्छ जसले ठगेका छन्, जसले चाहिँ नि मान्छेलाई धोका दिएका छन्, ढाँटेका छन् र आफ्नो जीविकोपार्जन गरिरहेका छन्। र म यही कुरा म हजुरहरूलाई सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई बिन्ती गर्न चाहन्छु कि हजुरहरूले आफूले यदि कसैकोमा जाँदै हुनुहुन्छ भने पक्कै पनि ती व्यक्तिहरूको बारेमा बुझेर जानुस्, ऊ कस्तो व्यक्ति हो भनेर बुझेर जानुस्। कसैको पनि अन्धभक्त नभइदिनुस्, मेरो पनि अन्धभक्त होइन। सबैलाई बुझेर त्यो कस्तो मान्छे हो, त्यसले कति गर्न सक्छ, त्यसको क्षमता कति छ भनेर त्यही अनुसारले मात्रै हजुरहरू त्यो व्यक्तिकोमा जानुस् र आफ्नो कामलाई अगाडि बढाउनुहोस्। हजुरहरू पनि खुसी रहनुहोस्, सबैलाई खुसी राख्नुहोस्। बस यति मात्रै भन्न चाहन्छु।
धन्यवाद।